के गर्ने हो भनेर लाग्छ। समय व्यवस्थापन अब मिलाएर हिँड्नुपर्छ। सबैभन्दा ठुलो चिज नै समय हो, हामीलाई समयले पर्खिँदैन। जे होस् त्यस्तै त्यस्तै अब हिजोको दिनहरू धेरै फुर्सदिलो थियो, आजको दिनहरू अलिअलि अलिअलि बिजी छु, त्यही पनि समयलाई अलिअलि मिलाएको छु।
व्यस्तता चाहिँ ठ्याक्कै अहिले कतिको छ अहिलेको समयमा?
अहिले व्यस्तै व्यस्तै छु, ठिक ठिकै भनौँ न, त्यति धेरै पनि होइन, त्यति थोरै पनि होइन,
जस ठिक्क जस लिमिटमै छ।
हजुर हजुर हो।
कति कति वर्ष भयो ठ्याक्कै यो म्युजिकको जर्नी सुरु भएको चाहिँ?
म काठमाडौँ आएको 5 वर्ष भयो र प्रतियोगिता गीत गाउन हिँडेको लगभग 13 वर्ष पुगेछ।
भनेपछि ठ्याक्कै 13 वर्ष भयो यो जर्नी।
हजुर,
आज यो 13 वर्ष अगाडि र आजको समय क्या, त्यो कुनै दिनको त्यो पहिलो स्टेज थियो होला, त्यो पहिलो कम्पिटिसन थियो होला, त्यहाँबाट यहाँ आजसम्मको हेर्दाखेरिमा क्या कन्डिसन हेर्दा, आज जुन आज हामी यहाँ गफ गरिरहेछौँ आजको दिनसम्म हेर्दाखेरि चाहिँ यहाँ आएर ठिक गर्यो जस्तो लाग्छ?
ठिक त ठिकै हो। अब काठमाडौँ आइसकेपछि केही दर्शक श्रोताले चिन्नुभयो, केहीसम्म राम्रो भयो, आएर ठिक गरे जस्तो पनि लाग्छ। कतिपय कुराहरू अब जीवनकै टुङ्गो छैन, कहाँ पुग्ने हो, यात्रा कहाँ हो थाहा नै छैन, त्यस कारणले के हो के हो अन्धधुन्दै हो।
तर अझै पनि ठ्याक्कै यही भन्ने चाहिँ छैन।
छैन।
आत्मसन्तुष्टि चाहिँ कतिको छ म्युजिकबाट?
आत्मसन्तुष्टि त असन्तुष्ट छु भन्न त सकिँदैन, यसैले पेट पालेको छु होइन, यसैले गुजारा गरिसकेपछि, तर सोचे जस्तो चाहिँ छैन।
के के विषयमा चाहिँ?
मलाई साथ दिने कोही हुनुहुन्न, त्यही भएर मैले अहिलेसम्म म्युजिक क्षेत्रमा जति पनि यात्रा गरेँ एक्लै गरेछु नि त, कोही छैनन्, त्यही भएर गाह्रो छ अहिलेसम्म।
ओके, यो अलिकति ठ्याक्कै यो म्युजिकको ब्याकग्राउन्डमा हामी ठ्याक्कै आउँछौँ अहिले होइन, यो कुरा गर्दै जाँदाखेरि यो आइपुग्छ। थोरै अलिकति त्यो ब्याकग्राउन्डबाटै आउन, त्यो जन्मबाट आउँ, अनि ठ्याक्कै यो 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 पोइन्टहरू पनि अलिकति कनेक्सन गर्दा सजिलो होला। ठ्याक्कै जन्म चाहिँ कहाँ हो?
बागलुङ,
बागलुङ कहाँ?
बागलुङको भीमगिठे पारीको डाँडामा बलगास,
त्यो के गाउँपालिका नगरपालिका के पर्छ अहिले?
गाउँपालिका बडीघाट।
ओके, परिवारमा को को हुनुहुन्छ अहिले?
बुवा आमा अनि दुईवटा दाई एउटा भाइ, अनि अहिले भाउजू बिहा भाउजू पनि हुनुहुन्छ, अनि दाईका दुईवटा छोरा हुनुहुन्छ, दुइटै दाईको, म चाहिँ एक्लै।
कतिको जानुहुन्छ अहिले उता?
जान्छु, तर 6-7 महिनाको पनि जान्छु, कहिले 2-3 महिनाको पनि जान्छु, त्यस्तै हो।
त्यस यताउता चाहिँ भइरह नै हुन्छ घर परिवारसँगको भेटघाट।
हुन्छ हुन्छ।
बाल्यकाल चाहिँ कस्तो थियो ठ्याक्कै?
मेरो बाल्यकाल पनि निराशै थियो, त्यस्तो धेरै रमाइलो थिएन।
कारण
कारण अब यस्तो थियो, सबै साथीहरू अब बलिया हुनुहुन्थ्यो, अब म अलिकति अशक्त थिएँ, अब त्यति धेरै उकालो चढ्न सक्ने थिएन, पढ्नको लागि धेरै तल आउनु पर्थ्यो, धेरै ठुला ठुला खोलाहरू तरेर आउनु पर्थ्यो बर्खा, अनि त्यस्तो थियो बाल्यकाल पनि। अनि गाउँका समाजका मान्छेहरूले पनि अनि फलानाकी छोरी यस्तै नाजुक छे, यसलाई चाहिँ कसैले पनि केही गर्दैनन्, यसको त भोलि बिहान बिहे पनि हुँदैन, त्यसलाई यही छोरीलाई हेर्दा हेर्दै यस्तो अपच यस्तो छोर सन्तान जन्माउने भनेर हेप्थे नि त गाउँमा मम्मी बुवाहरूलाई। त्यही भएर नै बाल्यकालदेखि नै दुःख थियो मलाई त। मलाई चाहिँ यस्तो पैसाहरूको अनि यो खाना लाउनको अभाव थिएन, तर यो मानसिक रूपमा चाहिँ ल जबदेखि म बुझ्ने भएँ जान्ने भएँ तबदेखि नै त्यस्तो सामाजिक रूपमा हेर्ने दृष्टिकोण फरक थियो नि त, त्यो अभाव थियो।
त्यो शारीरिक एउटा बनावटको आधारमा त्यो एउटा चाहिँ थियो।
हो, गाउँ समाजमा भन्नुहुन्थ्यो, कुरा काट्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, हेरेर हाँस्नुहुन्थ्यो, गिल्लाउनुहुन्थ्यो, तर कतिपय कुराहरू त मैले धेरै खटाउँथेँ होइन, सहन्थेँ, तर कतिपय कुराहरू सहनै सक्ने थिएन। एक्लै पिपलको जरामा बसेर रुन्थेँ, घर घर रुने भने फेरि मम्मीहरू रुनुहुन्छ जस्तो लाग्थ्यो नि त, त्यस्तो लाग्थ्यो।
यो जस्तो काम पनि गरिरहनु भएको छ, सक्रिय नै हुनुहुन्छ होइन, यो अरू अरू केही समस्या छ र?
हो, यस्तो छ। अब सानैदेखि यो उचाइमा पनि कम भयो, त्यस कारणले गर्दाखेरि नि अलिकति अब त्यस्तो यस्तो सकेसम्मको जस्तो बलियो बाङ्गो भइएन नि त, अनि बलिया चिजहरू बोक्न सक्ने, बलिया चिजहरू उठाउन सक्ने त्यस्तो भयो नि त। त्यस कारणले गर्दाखेरि नि अलिकति हेर्ने दृष्टिकोण त अलिकति सानोदेखि फरक थियो नि त।
आज चाहिँ के लाग्छ?
आज चाहिँ हर समस्यासित जुझ्न सक्छु होला, हर समस्यासँग जुझ्नु पर्ने रहेछ, हर समस्या मान्छेलाई सबैलाई पर्दो रहेछ, समस्याको समाधान त जुधेरै हुँदो रहेछ भन्ने जस्तो लाग्छ मलाई आज। म हर हर चिजसँग जुझ्दै जुझ्दै लड्दै लड्दै आएको छु नि त, त्यस कारणले गर्दा हर समस्यासित जुझ्न सिक्नु पर्दो रहेछ भन्ने जस्तो लाग्छ।
पढाइ चाहिँ कतिसम्म हो
ब्याचलर हो,
कम्प्लिट गर्नु?
एउटा छ, थर्ड इयर रनिङ।
ए, कतिको पढाइमा चाहिँ कतिको ट्यालेन्ट हो?
एकदमै ट्यालेन्ट हो। म 6 क्लाससम्म फर्स्ट हो। 6 क्लासबाट गीत सङ्गीतमा लागिसकेपछि अलिकति कम चाहिँ पढाइमा पनि कम भएको, यतातिर सङ्गीततिर ध्यान भइसकेपछि 6 क्लाससम्म म प्रथम प्रथमै हुन्थेँ।
ठ्याक्कै त्यो अलिकति पछाडिको ब्याकग्राउन्ड हेर्दाखेरि आर्थिक अवस्था कस्तो थियो याद छ केही?
याद छ, आर्थिक अवस्था त्यति धेरै नाजुक पनि होइन र त्यति सम्पन्न परिवारको व्यक्ति पनि होइन म। तर कस्तो थियो भने यो गीत सङ्गीतमा चाहिँ लाग्न हुँदैन, पढ्नुपर्छ, लेख्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्ने थियो। तर त्यस्तो धेरै आर्थिक अभाव भएको नि होइन र त्यो धेरै सम्पन्नै भएर सम्पन्नशाली पनि होइन त्यस्तो।
आर्थिक रूपमा कतिको सेटिस्फाई हुनुहुन्छ आजको दिनमा चाहिँ?
आर्थिक रूपमा चाहिँ ठिकै छ भनौँ न। अब कतै केही भइहाल्यो भने चाहिँ योबाट यो खर्च पुऱ्याउँछु है, आज भोको बस्दिनँ है, आज बिरामी भएपछि सिटामोलसम्म किन्न सक्छु है भन्ने छ। त्यस्तो धेरै भरिपूर्ण नै होइन।
मेन चाहिँ जस त्यो यात्रामा चाहिँ सपोर्ट गर्ने त्यो हातहरू धेरै छैन भन्ने मात्रै भयो, कोही पनि नै।
हातहरू त नै कोही पनि नै। म यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि मलाई साथ दिने कोही पनि हुनु भएन। म चाहिँ घर परिवारबाट पनि भागेर निस्केर हिँडेको है। अनि के अरे यहाँ काठमाडौँमा आएर पनि कसैले पनि साथ दिनु भएन क्या।
ठ्याक्कै म्युजिकको यात्रा चाहिँ कहिलेबाट हो?
6 क्लासदेखि नै भएको। 6 क्लासमा हुँदाखेरि कम्पिटिसन राख्नुभयो स्कुलमा, अनि स्कुलमा कम्पिटिसन हुँदाखेरि गीत गाएँ, गीत गाइसकेपछि फर्स्ट भएँ। अनि त्यसपछि फर्स्ट भइसकेपछि तैँले गीत गाउनु जान्छस् भन्नुभयो सरहरूले। अनि
घरतिर गाउने ओर्ने त्यस्तो केही थियो अरू त्योभन्दा अगाडि?
थिएन, गाउनु थिएन। अहिले पनि मलाई बुवा आमा दाईहरूको अगाडि चाहिँ गीत गाउनु लाज लाग्छ, गाउन नबसेर।
ए, त्यही एउटा कम्पिटिसनले सबै कुरा सुरु गर्यो होइन?
हजुर हो।
त्यसपछि के के भयो म्युजिकमा चाहिँ?
त्यसपछि त अब दोहोरी गीत प्रतियोगिता जहाँ जहाँ हुन्छ त्यही त्यही पुगेँ। पढाइलाई नै निरन्तरता दिएँ। हिजोको हाम्रो जमानामा त्यस्तो थिएन, यस्तो मिडियाहरू हुन्थ्यो भने अझै सहज हुन्थ्यो होला, यस्तो वातावरण थिएन नि त त्यतिखेर। अनि त्यहीका गाउँमा प्रतियोगिताहरू हुन्थ्यो, दोहोरी कम्पिटिसनहरू जान्थेँ, कतिपय कम्पिटिसनहरूमा सेकेन्ड फर्स्ट फर्स्ट हुन्थेँ गाउँतिर हुँदा त पहिला। अनि त्यसका त्यतैबाटै यात्रा सुरु भएको म्युजिकमा।
आजसम्म याद छ कतिवटा कम्पिटिसन चाहिँ भाग लियो भन्ने प्रतियोगिता?
थाहा छ, 184वटा।
184वटा?
गाउँमा मात्रै मैले 50-60वटा प्रतियोगिता गएको छु। एउटा नुहागेको मेलामा मात्रै मैले 14वटा गाएछु। 14वटा गाउनेमा चाहिँ 9 वर्ष फर्स्ट भएको छु।
9 वर्ष? 14 वर्षमा 9 वर्ष फर्स्ट।
9 वर्ष फर्स्ट, 4 वर्ष चाहिँ हारेको, 5 वर्ष हारेको। पहिला दाइ दिदीहरूको पालो थियो, त्यति बेला दाइ दिदीहरूले जित्नुहुन्थ्यो। दाइ दिदीहरू फेरि त्यही म्युजिक गरेर यता बजारतिर पसेपछि मेरो पालो आएको, अनि त्यसपछि जितेको जितै गरेको।